र नमस्ते सम्पूर्णमा, फेरि पनि हजुरको भाइ म साहित्य प्रधान आज आएको छु तादोङ गान्तोकमा र यहाँ भइरहेको इन्टर कन्स्टिट्युएन्सी फुटबल टुर्नामेन्टमा आजको विजेता दलबाट हामी आशिष छेत्री शीर्षे टिम नेम
टिम नेम हाम्रो स्यारी 23 स्यारी।
23 स्यारीबाट हामी सिनियर खेलाडी आशिष छेत्रीलाई यहाँ निम्त्याएको छ। हजुरलाई स्वागत गर्न चाहन्छु।
Thank you, thank you.
र आशिषज्यू, यो टुर्नामेन्टको विषयमा पहिला भनिदिनुहोस्, यो कस्तो प्रकारको टुर्नामेन्ट हो?
टुर्नामेन्ट भन्दामा चाहिँ यो चाहिँ हाम्रो गान्तोक क्षेत्रमा जतिवटा उयो पर्छ, क्षेत्रहरू पर्छ, त्यहाँदेखि चाहिँ अब जस्तै अरू टिमहरू बुर्तुकहरू पऱ्यो, हाम्रो स्यारी भयो, तादोङबाट छ दुईवटा टिम, अनि खामदुङहरू त्यो जग्गाबाट हाम्रो चाहिँ उयो हुँदैछ। होल सिक्किम चाहिँ होइन, यो गान्तोकको एरिया जति छ पर्छ।
यो स्टार्ट भएको कति कुन चाहिँ एडिसन हो यो त?
यो चाहिँ फर्स्ट जस्तो लाग्यो मलाई चाहिँ, किनभने अरू बेला पनि हुन्थ्यो, तर हामीले त्यो चाहिँ जोरथाङमा खेल्थ्यौँ, जोरथाङमा। अनि पहिला हामी 11 साइड पनि खेल्यौँ, त्यो चाहिँ गान्तोकमा हामी क्वालिफिकेसन राउन्ड खेलेर त्यहाँ क्वालिफाई भएर चाहिँ जोरथाङमा फाइनल चाहिँ त्यो माघे मेलामा, मेबी माघे मेलामा हुन्छ त्यो टुर्नामेन्ट चाहिँ।
र हजुरलाई है आशिष छेत्री एउटा सिक्किमको फुटबलरलाई धेरै तपाईँ है प्रख्यात हुनुहुन्छ, बाहिर पनि धेरै खेलिसक्नु भएको छ है।
हजुर
हजुरलाई हामीले इन्डियामा, भारतमा मात्र होइन, हामी नेपालतिर पनि तपाईँलाई देखिसकेको छौँ ठुल्ठुलो टुर्नामेन्टतिर हजुरहरूलाई।
हजुर।
र हजुरको अहिलेको प्रोफेसनल फुटबल विषयमा अलिकति जानकारी दिनुहोस् न।
प्रोफेसनल फुटबलमा भन्दा चाहिँ म चाहिँ अहिले हालैमा चाहिँ कोचिङपट्टि लागेको छु है।
हजुर
अब यो क्षेत्रको म्याच परेर चाहिँ म एज अ प्लेयरै भएर खेल्दैछु है।
हजुर
अनि अब फुटबल भन्ने चाहिँ अहिले धेरै धेरै इम्प्रुभ भइसकेको छ फुटबल सिक्किममा होइन।
हजुर हजुर
अब सानसानो टुर्नामेन्टदेखि लिएर सबै अब गाउँ बस्तीको अहिले जुन चाहिँ यो टुर्नामेन्ट हुँदैछ, गाउँ बस्तीको केटाहरूले चान्स पाइरहेको छ।
हजुर हजुर
अब हामी चाहिँ आएर खेलेको चाहिँ एटलिस्ट कसैले नानीहरूले आएर हेरेर सिक्नु नै ठुलो कुरा जस्तो लाग्छ मलाई है।
हजुर। र हजुर अहिले कोचमा हजुर अहिले बिजी हुनुहुन्छ है।
हजुर,
हजुर अहिले कुन चाहिँ क्लबमा हुनुहुन्छ?
म अहिले हिमालयनलाई हेर्दैछु, हजुर, गान्तोक हिमालयन स्पोर्टिङ क्लबलाई।
हिमालयनमा गर्नुहुन्छ। हजुरको ट्रेनिङहरू पाल्जर स्ट्यान्डमा हुन्छ कि या अरू कुनै?
हजुर, हामी पाल्जोर स्टेडियम फ्री छ भने हामी पाल्जोर स्टेडियममै गर्छौँ, तर अस्ति हाम्रो गभर्नर्स वर्ल्ड कपमा हामी प्री क्वार्टर जुन चाहिँ फाइनल जुन चाहिँ टिमले उठायो राजस्थान युनाइटेड, हामी प्री क्वार्टरमा हार्यौँ।
हजुर हजुर
अनि त्यहाँदेखि चाहिँ हाम्रो अहिले प्र्याक्टिस त्यो अब ग्राउन्ड इन्गेजले गर्दा हामीले गर्नु पाएको छैन।
हजुर
अनि अब मन्डे भोलि क्लोज हुन्छ ग्राउन्ड, किनभने मेन्टेन चल्छ पाल्जोर स्टेडियमको।
हजुर।
सो ट्युसडेदेखि हामी फेरि सुरु गर्दैछौँ गान्तोक हिमालयनको प्र्याक्टिस।
र हिमालयनको दल योपालि हामीले गभर्नर्स गोल्ड कपमा हेर्नु पर्दाखेरि हामीले त्यहाँनिर हाम्रो सिनियर खेलाडी पूर्व इन्डियन इन्टरनेसनल खेलाडी सन्जु प्रधानलाई पनि देखिरहेको थियौँ।
हजुर
उहाँले एउटा उदाहरण बनेको छ कि why not, सक्छ, age is not the limit भन्ने एउटा उदाहरण दिनुभएको छ नि।
हजुर हजुर
उहाँको विषयमा पनि अलिकति भनिदिनुहोस् न, उहाँ प्रोफेसनलमा अझ खेलिरहनु भएको छ।
हजुर। अब भन्नुपर्दा सन्जु दाजुको उयसमा अब ऊ हाम्रो सिनियर हो, मेरो हस्टेलमा पनि सिनियर हो, हामीले पनि बहुत कुछ सिकेको छौँ उहाँबाट।
हजुर
जब ऊ इन्डिया खेलेर आउँथ्यो, हामी हस्टेलमा थियौँ, जुनियर थियौँ, उसको अब त्यो जुन चाहिँ ट्रेनिङहरू गर्दा एक्स्ट्रा गएर गर्थ्यो, त्योहरू हामीले हाम्रो जुनियर एज अ हामी जुनियर भएर त्यो फलो गऱ्यौँ। त्यो बादमा अब हामी पनि खेल्यौँ अलिअलि, ज्यादा अब उहाँ जस्तो टप लेभलमा खेल्नु सकेनौँ, तर हामी पनि अलिअलि खेल्यौँ।
हजुर हजुर
त्यो अब त्यो के भन्नु, अब हामीले धेरै मोटिभेसन पाउँछ त्यसले है।
हजुर
अन्त म चाहिँ त्यही भन्छु, जुनियर अहिले जति पनि खेल्दैछौँ, यस्तै गाउँ बस्तीबाट निस्केर आउँदैछ नानीहरू, जुन चाहिँ फुटबलहरू हेर्दैछ, फुटबल खेल्नु नै एउटा फर्स्ट डिसिप्लिन हो।
हजुर हजुर
फुटबलपट्टि लागेपछि अरू चिजहरू अब चिजतिर जानु मन पर्दैन, म चाहिँ त्यति नै भन्न चाहन्छु।
हजुर
अनि यङ्स्टरहरूलाई चाहिँ प्र्याक्टिस गर्दैछ, प्र्याक्टिस कन्टिन्यू गर्नु है, चान्स पाउँछ, एक दिन पाउँछ, त्यो टाइममा चाहिँ अब प्रुभ गर्नु पऱ्यो। तर त्यस्तो होइन कि अब आज तिमी म्याचको लागि आयो, आज नै प्रुभ गर्छु भनेर चाहिँ कहिले पनि हुँदैन। त्यसको लागि धेरै समय लाग्छ, 2 वर्ष, 3 वर्ष, 4 वर्ष लाग्छ, 5 वर्ष लाग्छ, तर त्यो बाटो चाहिँ छोड्नु भएन। एउटा अब के भन्नु भने यो चिज चाहिँ स्टेप बाई स्टेप हुन्छ।
हजुर
आज अब जस्तै हामीले प्र्याक्टिसहरू गराउँदा पनि जुन चाहिँ ग्रासरुटलाई प्र्याक्टिस गराउँछौँ, आज हामीले प्र्याक्टिस गरायो भने ट्र्यापिङमा गराउँछौँ भने हामी एक हप्ता जस्तो ट्र्यापिङमा गराउँछौँ, किनभने आज ट्र्यापिङ गराएर भोलि सुटिङ गरायो भने उनीहरूले त्यो चिजहरू बिर्सिन्छ।
हजुर हजुर
सो यो सबै फुटबल नै भनेपछि step by step, step by step. म एकैचोटि एबाट जेड कुद्छु भनेर हुँदैन, एदेखि बी, बीदेखि सी, सीदेखि डी, हामी चाहिँ त्यो कम्प्लिट गर्दै कम्प्लिट गर्दै आउनुपर्छ।
हजुर। हजुरले फुटबललाई एउटा सर्ट वर्डमा भन्नु पऱ्यो भने कुन चाहिँ वर्ड दिनुहुन्छ?
म फुटबल चाहिँ अब मेरो लागि चाहिँ it's a life for me है, लाइफ हो मेरो चाहिँ।
हजुर
फुटबलले धेरै चिजहरू सिकायो मलाई, देश विदेशहरू घुमायो होइन। अब म पनि सानो घरकै फ्यामिलीको छोरा हो, तर म पनि अब त्यत्रो देशहरू घुम्दिनँ फुटबलले गर्दा हो।
हजुर हजुर।
माया धेरै धेरै माया छ, त्यस कारण म पनि अब एज अ कोच भएर पनि म खेल्दैछु अहिले, त्यही माया छ अब फुटबलप्रति।
एउटा प्रश्न है तपाईँलाई, अब हजुर त पूर्व खेलाडी पनि हुनुहुन्छ, अहिले कोच हुनुहुन्छ है, दुईटामा कुन चाहिँ साह्रो लाग्छ तपाईँलाई, एज अ कोच या खेलाडी?
हजुर, मलाई चाहिँ अहिले भन्दा चाहिँ कोचिङमा अहिले पस्दा चाहिँ मलाई कोचिङमा अहिले भर्खरै मात्रै म पाइला टेक्दैछु।
हजुर हजुर
कोचिङ अलिकति मलाई किनभने एक्सपिरियन्स चाहिन्छ, मलाई धेरै चिजहरू सिक्छु म मेरो सिनियर कोचेसहरूबाट है।
हजुर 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 हजुर
म गएर सोध्छु उहाँहरूलाई यस्तो गर्दा कस्तो हुन्छ होला सर, यस्तो गर्दा कस्तो हुन्छ होला कोच।
हजुर
अब जुन चाहिँ अब अस्ति राजस्थान टिमहरू आयो, बाहिर बसेर हेर्छु म, मतलब उहाँहरूले कस्तो पाराले ट्रेनिङ गराउँदैछ कि मेरो गल्ती हुँदैछ कि अब उहाँहरूकोबाट के सिक्छु मैले।
हजुर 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 हजुर
म पनि त्यही भन्छु। अब प्लेयरहरूलाई पनि अब जब म कोचिङहरू गराउँछु होइन, हिमालयलाई गराउँदा पनि भन्छु म मात्रै हुँदिनँ राइट कहिले पनि, प्लेयरहरूलाई पनि भन्छु कोही बेला मेरो एउटा मिस्टेक हुन्छ, तर जब मिस्टेक हुन्छ तिनीहरूले पनि बताइदियो भने मेरो चाहिँ त्यो फ्युचरको लागि जुन चाहिँ कोचिङ लाइनमा पसिरहेको छु म, त्यो चाहिँ फ्युचरको लागि मलाई राम्रो हुन्छ जस्तो लाग्छ।
हजुर हजुर हजुर।
अनि केटाहरूलाई पनि त्यही भन्छु।
हजुर, एउटा वर्ल्डमा है, वर्ल्डमा यत्रो अन्तर्राष्ट्रिय स्तरमा त्यत्रो अब बेसी जस्तो रोनाल्डो मेसीको एकदमै फ्यानहरू छ है।
हजुर, क्रेजी फ्यान। हजुर
र हजुर खेल्न त जब तपाईँको खेल्ने समय थियो, हजुर यहाँको होइन इन्डियादेखि बाहिरको इन्टरनेसनल लेभलमा कसको बढी फ्यान हुनुहुन्थ्यो?
हजुर, म पनि रोनाल्डोलाई नै अब फलो गर्थेँ, किनभने हामी 2004मा होला हस्टेल नाम्ची स्पोर्ट्स हस्टेल जाँदा त्यो टाइममा रोनाल्डो भर्खर भर्खर अब निस्किँदै थियो है, अनि म्यान्चेस्टरमा आएको थियो होला, म्यान्चेस्टरमा त्यो टाइममा खेल्नु हुँदै थियो, अब भर्खर भर्खर पस्दै थियो, अब यङ थियो त्यो टाइममा।
हजुर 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 हजुर
तर उसलाई नै अब हामी एज अ म डिफेन्डर खेल्थेँ, तर पनि उसको गेम जुन चाहिँ पाराले ऊ आएर गेम चेन्जेसहरू गर्थ्यो, उसको मोटिभेसनहरू जुन चाहिँ गरेको छ उसले, हार्डवर्कहरू, सो मैले पनि CR7लाई फलो गरेँ।
हजुर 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 हजुर।
हजुर
हजुर, त्यस पश्चात तपाईँले जब तपाईँको प्रोफेसनल करियरबाट सन्यास लिएर हजुर कोचिङपट्टि लाग्नुभयो, अनि कोचिङमा चाहिँ तपाईँले इन्डियाको चाहिँ कसलाई कोचेसमा चाहिँ तपाईँको एज अ आइडल कसबाट प्रेरित हुनुभएको?
हजुर हजुर, म हेरेँ भने चाहिँ मेरो आफ्नो कोच अहिले सुरेन छेत्री हुनुहुन्छ है, सुरेन छेत्री सर हुनुहुन्छ, उहाँलाई हेर्छु है।
हजुर हजुर सुरेन छेत्री सर। हजुर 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 हजुर
उहाँलाई कोही बेला म सोध्छु केही भयो भने मेरोमा मिस्टेकहरू हुँदैछ भने सर यो कस्तो पाराले गर्नुपर्ने हो है, धेरै धेरै आइडिया दिनुहुन्छ उहाँले होइन।
हजुर हजुर
उहाँ बहुत एक्सपिरियन्स कोच हो अनि हाम्रो पनि कोच हुनुहुन्छ।
हजुर हजुर
हामी जति पनि अहिले खेल्यौँ, जुन चाहिँ कोच लेभलमा पुगेको छु, उहाँको धेरै धेरै हात छ मेरो यो जर्नीमा।
हजुर हजुर। र साथैमा हजुरलाई है इन्डियन वुमेन्स नेसनल टिमको कोच क्रिस्पिन छेत्री सरको विषयमा अलिकति के भन्नुहोस्।
हजुर कृष्ण सर। ए सर है, हामी चाहिँ पहिलादेखि अब दादा दादा भन्नुहुन्थ्यो, उहाँ खेलेर बहुत हेऱ्यौँ हामीले है, खेलेर पनि धेरै राम्रो खेल्नुहुन्थ्यो है।
हजुर हजुर हजुर
अनि अहिले जुन चाहिँ पाराले उहाँले जुन चाहिँ इन्डिया टिमलाई सम्हालिराख्नु भएको छ, एकदमै हाम्रो जुन चाहिँ पाराले हामी जाँदैछौँ कोचेस लाइनमा एकदमै हामी मोटिभेट हुन्छौँ, एकदमै बुस्ट हुन्छौँ उहाँलाई हेरेर है। अनि सरलाई चाहिँ क्रिस्पिन सरलाई चाहिँ म यति नै भन्न चाहन्छु, अझै अझै तपाईँले धेरै धेरै ठुलो ठुलो काम गर्नुहोस् है। बेस्ट विसेस हाम्रोबाट, भाइकोबाट, आशिष भाइकोबाट है, धेरै धेरै हामी फलो गर्छौँ तपाईँलाई है। तपाईँको जुन चाहिँ स्टेपहरू छ हामी फलो गर्छौँ है। यसरी नै धेरै धेरै नामहरू कमाउनुहोस् अनि इन्डियालाई अझै माथि लेभलमा लानुहोस् अझै है।
अन्तमा है जतिजना पनि नानीहरू छ है, नानीहरूलाई हजुरहरूले विन्टर क्याम्पहरू गराउनुहुन्छ, कोचिङ गराउनुहुन्छ, जतिजना नानीहरू आएर ट्रेनिङ गर्छ उनीहरूलाई ओके छ है।
हजुर हजुर हजुर
जतिजना पनि नानीहरू इच्छुक छ तर प्यारेन्ट्सले दिँदैन, अहिलेको समयमा स्पोर्ट्स नानीहरूलाई कतिको जरुरी छ, यही भिडियो मार्फत अलिकति जनाइदिनुहोस् न।
हजुर, म चाहिँ अब त्यति नै भन्न चाहन्छु है प्यारेन्ट्सहरूलाई विशेष गरी है, स्पोर्ट्स भनेको चाहिँ यस्तो चिज हो कि यो चिजले चाहिँ तपाईँको नानीहरूलाई फोनदेखि टाढो राख्छ है, प्लस ड्रग्सबाट टाढो राख्छ, प्लस यो लेजिनेसहरू है।
हजुर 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 हजुर
अनि अहिले पुरा नानीहरू मैले देख्छु है, अब मेरै गाउँतिर पनि छ, यहीँतिर पनि धेरै धेरै फोनमा बिजी, अहिले एडिक्टेड बेसी जस्तो चाहिँ फोनमा छ।
हजुर
सो नानीहरू जुन चाहिँ सानैदेखि पनि फोन खेलाइरहेको है, त्योबाट टाढो हुन्छ।
हजुर
So sports not only football, sports जुनै पनि अब तपाईँको नानीले लभ गर्छ, म खेल्छु आपा आमा म खेल्नु पऱ्यो भनेर तपाईँहरूले एकदमै सपोर्ट गरिदिनुहोस् उहाँहरूलाई है। यसले यो चिजले गर्दा चाहिँ तपाईँको नानी डिसिप्लिन प्लस अब के भन्नु भने एउटा उसले एउटा एम राखेको छ भने चाहिँ निकै अगाडि पुग्नेछ स्पोर्ट्सपट्टि चाहिँ।
हजुर।
अहिले धेरै धेरै सिक्किममा धेरै धेरै अब उयो भइसकेको छ, स्पोर्ट्सपट्टि धेरै अगाडि बढिसकेको छ। सो यसको लागि चाहिँ अब बिन्ती छ सबैलाई है, अब प्यारेन्ट्सहरूलाई प्लिज नानीहरूले अब स्पोर्ट्स लभ गर्दैछ भने चाहिँ एकदमै उनीहरूलाई चाहिँ अझै तपाईँहरूले के भन्नु सपोर्ट, एकदमै सपोर्ट गरिदिनुहोस्।
हुन्छ हजुर, हामीसँग जोडिनु भएको हजुरलाई धेरै धेरै धन्यवाद है। हजुरको यो कोचिङ करियरको निम्ति हामी धेरै धेरै शुभकामना दिन चाहन्छौँ।
Thank you, thank you, thank you, thank you.
Thank you so much आशिषज्यू।